आज म तपाईहरुलाई गुन्द्रुक भटमास तरकारी बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ गुन्द्रुक, गोलभेडा, अदुवा लसुनको पेस्ट अनि धनियाँ, भटमास, आलु, नुन, रातो खुर्सानीको धुलो, जिराको धुलो, बेसार अनि तेल। अब सुरुमा गुन्द्रुकलाई पानीमा 5 मिनट जति सफा गर्नको लागि भिजाएर राख्ने। 5 मिनट जति भिजाइसकेपछि अब यसलाई निचोरेर एउटा प्लेटमा झिक्ने। अब यो गुन्द्रुकलाई फेरि एकचोटि धाराको पानीमा राम्ररी पखाल्ने। पखालिसकेपछि अब एउटा प्यानमा 1 चम्चा जति तेल तताउने। तेल तातिसकेपछि अब अघि पखालेको गुन्द्रुकलाई 5 मिनट जति चलाउँदै फ्राई गर्ने। 4-5 मिनट फ्राई गरिसकेपछि गुन्द्रुक बास्ना आउँछ। त्यसपछि यसलाई एउटा प्लेटमा झिक्ने। अब त्यही प्यानमा फेरि तेल तताउने। तेल तात्न सुरु भइसकेपछि भटमासलाई फ्राई गर्ने। भटमासलाई 1 मिनट जति फ्राई गरिसकेपछि यो अलिअलि पड्किन थाल्छ। त्यसपछि यसमा आलु हाल्ने। आलु हालेर पनि फेरि 1 मिनट जति फ्राई गर्ने। त्यसपछि यसमा गोलभेडा, धनियाँ, अदुवा लसुनको पेस्ट, गुन्द्रुक, नुन, खुर्सानीको धुलो, जिराको धुलो र बेसार हाल्ने। सबै हालेर एकचोटि राम्ररी मिक्स गर्ने। राम्ररी चलाइसकेपछि अब यसमा 1 ग्लास पानी हालेर 7-8 मिनटको लागि छोपेर पकाउने। 7-8 मिनट पकाइसकेपछि यसको पानी सबै यस्तो सुकिसकेको हुन्छ। अब यसमा फेरि अर्को 1 ग्लास पानी हालेर बोइल गर्ने। पानी थपेर बोइल गरिसकेपछि गुन्द्रुकको तरकारी रेडी हुन्छ। तपाईहरुलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। Thank you.